थाहा छ यो नाक छ नि, नाक ब्याङ्कवालाले पनि धोका दिइहाल्यो। मेरो युट्युब च्यानलमा मतलब 100+ सब्सक्राइबर, मतलब रिस डाहा केही छैन, म माथि केही छैन। हेलो साथीहरू, स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा र म सन्चै छु र तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा म यो ब्लग स्टार्ट गर्दैछु। अनि हेर्न सक्नुहुन्छ मेरो ससिताले बिहान बिहान भाँडा मस्किँदैछ होइन। अनि आज चाहिँ म एकदमै खुसी छु किनभने मेरो युट्युब च्यानलमा मतलब 100+ सब्सक्राइबर पुर्याइदिनु भयो तपाईँहरूले होइन। Thank you so much my YouTube families. यसरी नै माया र सपोर्ट गरिराख्नु साथीहरू। धेरैभन्दा धेरै खुसी छु म होइन, किनभने 100भन्दा माथि सब्सक्राइबर पुगिसकेको छ र 100भन्दा माथि सब्सक्राइबर भनेको सानो होइन होइन, 100जना मतलब ठुलो कुरा हो नि त होइन, मेरो लागि ठुलो कुरा हो नि त त्यो होइन। 100 भनेको या होइन। अब फर्स्ट फर्स्ट युट्युब च्यानल खोलेको छु, तपाईँहरू पनि सपोर्ट गर्नुहोला। तपाईँहरू को को नयाँ हुनुहुन्छ तपाईँहरू पनि सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल र लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला होइन। अनि तपाईँहरू कमेन्ट गर्नुहुन्छ भने म पनि मोटिभेट हुन्छु, किनभने कमेन्टले धेरै एकदम मोटिभेट गराउँछ नि त होइन। अगाडि गएर एकदम उत्साहित हुन्छु क्या, अरू अरू बनाउँछु भनेर मजाको राम्रो राम्रो होइन। तपाईँहरू यसरी नै सपोर्ट गरिराख्नु। अनि ससिता हाम्रो दुई शब्द के भन्न चाहनुहुन्छ, मतलब हाम्रो युट्युब च्यानलमा 100+ सब्सक्राइबर पुगिसकेको छ।
Thank you so much सबैजनालाई। यसरी नै माया गरिदिनु, सपोर्ट गरिदिनु होला।
एउटा कुरा भन्छ नि साथीहरू, कुनै पनि काम गर्दा नि रेस्पेक्ट दिनुपर्छ क्या। रेस्पेक्ट गर्नुभयो भने, मेहनत गर्नुभयो भने अवश्य मतलब कुनै पनि कार्य मतलब पुरा हुन्छ नि त होइन। त्यसैले तपाईँहरू पनि सपोर्ट गरिराख्नु, माया गरिराख्नु होइन। एकदमै खुसी छु किनभने यस्तो मतलब सोसियल मिडिया प्लेटफर्म पाएको छु नि त होइन। तपाईँहरू पनि चिन्नुहुन्छ, म पनि चिन्छु। एउटा नयाँ मतलब जेनेरेसन क्रिएट हुन्छ होइन, नयाँ साथीहरू क्रिएट हुन्छ, एकदम खुसी लाग्छ। तपाईँहरू पनि मतलब यसरी नै एकदम सपोर्ट गरिराख्नु भएको छ होइन, अनि कमेन्ट पनि गरिराख्नु भएको छ, एकदमै खुसी लाग्छ कि साथीहरू। अब अस्तिको मतलब हाम्रो एनिभर्सरी थियो नि त होइन, अस्तिको दिन 28 गते। अनि त्यो एनिभर्सरीको दिन मलाई मतलब अब मेरो बिहेको दिन याद आयो भनौँ न होइन। मेरो बिहेको दिन यस्तो अप्ठ्यारो भएको थियो साथीहरू, भोलि बिहे छ, आज म कार्ड बाँटिरहेको छु आफैले। एक दिनमा बिहे फिक्स भएको थियो, पैसा थिएन मसँग होइन। अनि त्यसपछि ठुलो बुवासँग पनि मैले भनेको थिएँ मतलब 1 लाख दिनु भनेर हेल्प गरिदिनु। ठुलो बुवाले ओके भनेको थियो, तर जुन दिन बिहे छ मेरो, भोलि बिहे छ, आज म कार्ड बाँटिरहेको छु, अनि ठुलो बुवा भन्छ म दिन सक्दिनँ होइन।
बुवासँग मेरै पैसा
अब दिन सक्दैन, अब किन, अब मेरै पैसा थियो 1 लाख क्या बाँकी उता मेरो ठुलो बुवासँग। अब भन्छ म दिन सक्दिनँ। अब कार्ड पनि छपाइसकेँ, बाँटिसकेको छु आधी कार्ड, कार्ड पनि छपाइसकेँ, बाँटिसकेको छु आधी कार्ड। भर दिन त्यो दिन एक्लै कार्ड बाँटिरहेको छु, टेन्सन छ, के गर्नु नगर्नु, कता जानु नजानु, कति आफन्तहरू पनि छुटेको छ, कार्ड दिन पाएको छैन, न फोन गर्न पाएको छ। अनि ठुलो बुवाले मेरो भन्नुभयो म सक्दिनँ दिन होइन। अनि म भने जति हुन्छ त्यति दिनुहोस् मलाई, दिनु भएन, उल्टै झगडा गरेर हिँडिदियो। ठिकै छ, केही छैन। अनि त्यो जुन बिहेको दिन छ नि, त्यो दिन न भ्यानको केही थियो न अब हुन्छ नि त डिजे सिजे यताउति हुन्छ नि त के के, न डिजे भएको थियो, न भ्यान भएको थियो, न बस भएको थियो, न केही भएको थियो। रातारात 27 गते रातारात सब थोक फिक्स गरे। अब साथीहरू चिनजान थियो नि त होइन, साथीहरूसँग हेल्प मागेँ, अलिअलि थोरथार हेल्प गरिदिनु भयो। जुन डिजेवाला थियो साथी नै थियो नि त, अब उसलाई पनि भने यस्तो यस्तो छ कुरा, बिहेमा जानु होइन, उताबाट बेलुकातिर फर्किँदा अनि म पैसा पेमेन्ट गर्छु भनेर। अनि साथीहरू डिजेवालालाई फोन गऱ्यो होइन, अब साथी थियो, अब सपोर्ट गर्यो उसले होइन, अनि ठिकै छ मान्यो उसले। अब बाँकी रह्यो के भ्यान, अब भ्यान कहाँबाट गर्नु, अब भ्यान पनि खोज्दा खोज्दा बेलुकाको कुरा हो, 27 गते बेलुकाको कुरा, 28 गते मेरो बिहे छ। अब भ्यान दिउँसोको बिहे त पनि, अब भ्यानवालालाई पनि यस्तो कता कता मिलाएर मतलब कन्ट्याक्ट गरेर फोन सोन गरेँ, ठिक छ भ्यान पनि ठ्याक्कमा मतलब मिलिहाल्यो।
दिउँसोको बिहे त्यो पनि।
मैले भने अनि भ्यानवालाले मतलब दाइ यस्तो यस्तो प्रब्लम छ, तपाईँ मतलब आउनु होइन, त्यहाँबाट उताबाट मतलब रिटर्न हुँदा फर्किँदा अनि म त्यसपछि पैसा पेमेन्ट गर्छु भनेर। पैसा एक सुक्को थिएन है मसँग।
मतलब थियो थोरथार, मतलब त्यत्रो मतलब बिहे भनेको त सानोतिनो कुरा। त्यसपछि भन्यो होइन, अब के गर्नु होइन, नहाँस्नु नरुनु भइसकेको थियो साथीहरू। त्यो दिन यस्तो भएको थियो, एक्लै जिम्मेवारी हुन्छ नि त त्यत्रो, अब कारोबार सम्हाल्नु, यता पाहुना आउँछ, हरेक चिज गर्नु होइन, एकदमै टेन्सन भएको थियो।
कसैले सपोर्ट गरेन।
के गर्नु नगर्नु, न कसैले आफन्तले सपोर्ट गर्यो, न कसैले हेल्प गर्यो, कसैले हेल्प गरेन। त्यो दिन एक्लै आफ्नो हिम्मतमा गरेको छु म त्यो बिहे। अनि मसँग लगभग भनौँ न यस्तै 1,20,000सम्म थियो होइन। अनि एउटा ब्याङ्कमा कुरा गरेको थिएँ मैले, मतलब पैसा दिनु भनेर। अनि ठिकै छ नि त, यति यति चुक्ता गर। अनि मैले 60,000 एउटा चुक्ता गरेको थिएँ। ब्याङ्कवालाले पनि धोका दिइहाल्यो, ब्याङ्कवालाले पनि दिएन। अब तनावमाथि तनाव थियो साथीहरू, के गर्नु नगर्नु होइन।
त्यो 1 लाख पनि 60,000 पनि उता गइहाल्यो।
60,000 पनि गइहाल्यो। अब 60,000 मात्रै बाँकी, 60,000मा बिहे हुँदै हुँदैन, थाहा छ साथीहरू।
मात्र कति
यताउति सामान अब बेहुलीलाई त दिनु पर्यो नि त, नथिया दिनु पर्यो, सिजुवन के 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 हुन्छ नि त,
ब्याङ्कवालाले भने कि तपाईँ यति चुक्ता गर्नु नि 7 लाखसम्म ऋण दिन्छु भनेर होइन। अनि हामी पनि सोचेको थियौँ कि 7 लाख ऋण दिन्छ, घर बनाएर नै बिहे गरौँ न। अनि त्यस्तो भएन साथीहरू, के गर्नु,
के गर्नु नगर्नु। अब नथिया सिजुवन यता दिँदा दिँदा त्यो साथीहरू पनि 60,000 पनि त्यो खतम भइसक्यो साथीहरू। के गर्नु नगर्नु, तनावमाथि तनाव।
बिहे गर्नलाई सुक्को थिएन।
पैसै थिएन मसँग हो, कसरी कसरी भयो, तर भगवान कृपाले मतलब बिहे मतलब सम्पन्न भयो, ठिक छ, मजाले भयो, यताउति केही मतलब प्रब्लम भएन। तर मान्छे राम्रो हुनु पर्यो, किनभने मेरो साथीहरू पनि सपोर्ट गर्यो नि त, धेरै सपोर्ट गर्यो साथीले।
आफन्तभन्दा साथीहरूले सपोर्ट गर्नुभयो,
तर आफन्त कसैले सपोर्ट गरेको छैन मलाई। त्यो दिन यस्तो भएको थियो, कसम भन्दैछु, त्यो दिन रुनु न हाँस्नु भएको थियो साथीहरू। अहिले पनि त्यो कुरा सोच्दा नि रुन मन लाग्छ, तर के गर्नु होइन। अनि त्यसपछि मतलब ठ्याक्कै मतलब अब अनि ससुरालीबाट पनि मलाई अलिकति हेल्प आयो। बिहे सकेपछि अब जति पैसा मतलब बचेको थियो त्यो मतलब मलाई दियो होइन। सकिने बित्तिकै मतलब पैसा दियो नि त, अनि मैले चुक्ता गरिदिएँ सबैतिर होइन। अनि thank you so much भन्न चाहन्छु उहाँहरूलाई पनि। अनि त्यही त।
ससुरालीहरूतिरबाट।
अनि त्यसपछि सबैको पैसा चुक्ता गरेँ, ब्याङ्कवालाले पनि धोका दियो, न आफन्तले सपोर्ट गर्यो, हेल्प गर्यो, केही गरेन। अनि एउटा खालि अङ्कलले मात्र सपोर्ट गर्नुभयो, ट्र्याक्टर दिनुभयो होइन। मेरो बिहेमा ट्र्याक्टर गरिदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। तर यस्तो मतलब कसैको लाइफमा नहोस्। अब हामी त लभ गरेको थियो, चल भाइ ठिक छ, जस्तो भए पनि मतलब गरिसक्यो नि त होइन।
लभ गरेको थिएँ अनि लभर पनि पैसा
अनि प्लसमा अब पैसा नहुँदा अब सोध्नुहुन्छ किन बिहे गर्नुभयो भनेर। मतलब अब छोरी भइसकेको थियो नि त, मतलब हाम्रो अगाडि नै बिहेभन्दा अगाडि नै छोरी भइसकेको थियो, इङ्गेजमेन्ट मात्रै भएको थियो। अब गाउँलेहरूले भन्छ नि त होइन, अब बिना बिहे गरिकन मतलब एउटा छोरी छ यस्तो उस्तो गाउँलेहरू भन्न थाल्यो नि त। त्यसैले भन्यो ल ठिकै छ, छिटै छिटै बिहे गरिहालौँ। मलाई सपोर्ट के थियो, आश के थियो भनेर ठुलो बुवाले पैसा दिनुहुन्छ भनेर 1 लाख आश त्यो थियो। त्यसकै आशमा मतलब मैले कार्ड सार्ड सब थोक बाँटिसकेँ।
कसैको आशा बस्नु हुँदैन।
त्यसैले मतलब यस्तो अप्ठ्यारो भयो कि अनि उता फेरि ब्याङ्कवालाले पनि धोका दियो, टेन्सनमाथि टेन्सन भइसक्यो।
पैसा थियो कि तर ब्याङ्कवालाले धोका दियो।
अनि त्यही मतलब कसैको आशामा नबस्नु होइन साथीहरू, आफूले जति सक्नुहुन्छ त्यो अनुसारले मतलब गर्नु, तर कसैको आशमा चाहिँ नबस्नु साथीहरू। त्यो दिन त रुनु न हाँस्नु भएको थियो, त्यो दिन मतलब अब याद पनि गर्न चाहदिनँ होइन, किनभने त्यो दिनको कुरा मनमा छुएको थियो, कस्तो हुन्छ भनेर मतलब एक्लैले त्यत्रो कारोबार सम्हाल्नु भनेको के हो होइन। एकदमै मतलब चित्त दुखेको थियो क्या त्यो दिन। अनि बिहेको दिन पनि यस्तो यस्तो हुँदै थियो नि, के भन्नु, एक्लै सबै चारैतिर म्यानेज गर्नुपर्छ, के टेन्सन तनाव भइसकेको थियो क्या साथीहरू। ठिक
घरकोले त अलिकति पनि सपोर्ट गर्दैन, 10 रुपियाँ पनि दिएको छैन घरको मान्छेले।
केही सपोर्ट गर्नु भएन, साँच्चीकै कुरा भन्दैछु, 1 रुपियाँ पनि दिएको छैन, केही एक सुक्को सपोर्ट गरेको छैन साथीहरू। Thank you so much साथीहरू, तपाईँहरूले एकदम माया र सपोर्ट दिनुभएको छ। अनि युट्युब च्यानलमा पनि 100+ सब्सक्राइबर पुर्याइदिनु भएको छ। Thank you so much साथीहरू, I love you, love you all, take care. यसरी नै माया गरिराख्नु साथीहरू होइन। मेरो बुढीलाई पनि माया गर्नु तपाईँहरू होइन, म पनि गर्छु। कहिलेकाहीँ झगडा सगडा हुन्छ होइन, एकछिनको लागि रिस हुन्छ।
हाम्रो सबै दिन झगडा हुन्छ, फेरि 1 मिनट 2 5 10 मिनट जस्तै, 5-10 पनि मिनट नभनौँ न,
फेरि थाहा छ यो नाक छ नि, नाक यत्रो फुलिहाल्छ नि, के भन्नु यार माको छ।
सबै दिन डेली झगडा हुन्छ हाम्रो, तर यस्तै 1 मिनट जति त्यस्तै बस्छ। तर फेरि झगडा गर्ने बेलामा झगडा भन्नाले जसले झगडा गर्छ नि त्यति बेला मात्रै रिसाएको हुन्छ, फेरि जस्ताको त्यस्तै भइहाल्छ। हामी चाहिँ
म त यसको नाक हेरेर पागल हुन्छु कि यस्तो फुलेको हुन्छ नि यसको नाक, के भन्नु होइन साथीहरू। अनि तपाईँहरू मतलब अब न घर बनेको थियो त्यति बेला, न केही थियो, अहिलेसम्म पनि बनेको छैन।
अहिलेसम्म पनि बनेको छैन, अहिलेसम्म पनि।
अब जति बेला म ससितालाई ल्याएको थिएँ फर्स्टमा रुम भाडामा बस्थेँ क्या साथीहरू, रुम भाडाबाट पनि निकाल्नु भयो उहाँले होइन। अनि ससिता रुँदै निस्क्यो त्यहाँबाट, रुँदै निस्केपछि यता के भन्छ म्याजिक छ नि, म्याजिक स्ट्यान्ड दुबीमा हामी म्याजिक स्ट्यान्डमा मतलब म्याजिकमा बसेँ, म्याजिकमा पनि रुइरहेको थियो ससिता। बल्ल घर आयो, घर पनि यो घर थिएन, अर्को एउटा कोठावाला मात्रै थियो। अहिले पनि त राम्रो छैन, मतलब योभन्दा पनि अलिकति नराम्रो नै थियो त्यो घर पनि।
किनभने यहाँ बस्दैन थियो हामीहरू,
सबैजना पुरै फ्यामिली रुममै बस्थ्यो, तब रुमबाट पनि निकाल्नु भयो उहाँहरूले, किनभने पैसा तिर्न सकिनँ होइन। अब थाहै छ स्थिति कस्तो छ। त्यसपछि अनि आयो घर, अब के गर्नु, अनि बल्ल बल्ल यो मतलब अलिकति त्योभन्दा अलिकति फरक छ, धेरै त फरक छैन। अनि यो घर हामीले मतलब रेडी गरेँ,
बस्न लायकको छ यो घर, त्यही पनि त्यो घर त बस्न लायकको नै थिएन त्यति बेला त।
लगभग एक महिना जति त्यस्तैमा बस्यौँ साथीहरू। त्यो पनि कुन बेला थियो थाहा छ? यही बर्खाको सिजन थियो। जसो तसो बसेँ, अब लभ गरेको छु ल मानिहाल्यो होइन बस्नलाई। अब
अरू भएको भए त घरै गइहाल्थ्यो भागेर।
होइन, तर साथ त एकदमै दिनुभयो ससिताले होइन, अहिलेसम्म पनि साथ दिएको छ होइन साथीहरू। एकदमै प्राउड गर्छु म आफ्नो बुढीमाथि, अनि तपाईँहरू पनि साथ दिँदै गर्नुहोस् होइन।
म नि त्यसरी साथ दिनुभएको छ।
अनि एउटा कुरा थाहा छ नि साथीहरू, मतलब भन्छन् जे हुन्छ राम्रैको लागि हुन्छ, त्यो सही कुरा हो कि जे हुन्छ राम्रैको लागि हुन्छ। सायद म अब के भन्नु होइन, सोसियल मिडियामा नआएको भए तपाईँहरूलाई पनि चिन्दिन थिएँ होला, न तपाईँले मलाई चिन्नुहुन्थ्यो होला, न म यति माया र सपोर्ट पाउँथेँ होला होइन साथीहरू। अब जे छ जस्तो छ ठिक छ होइन साथीहरू। घर चाहिँ मेरो यही हो, ऊ हेर्न सक्नुहुन्छ। भाँगे टुटेको घर छ, मान्छे पनि भाँगे टुटेको छु, थाहा छैन के हुन्छ अगाडि गएर, जे हुन्छ राम्रैको लागि हुन्छ। तपाईँहरू सपोर्ट गरिराख्नु साथीहरू। आयो अलिकति
तर साथीहरू हामी रुम भाडाबाट नआउँथ्यो भने नि, आउँदैन थियो भने नि यतिसम्म पुग्दैन थियो होला, यतिसम्म गर्दैन थियो होला।
सायदै भन्छ नि,
रुमबाट आए अनि थोर थारा अलिअलि पैसा बस्थ्यो, त्यहाँबाट अलिकति पनि बस्दैन थियो।
बस्छ नि त। Thank you so much साथीहरू, तपाईँहरू पनि खुसी बस्नु सबैजना होइन। God bless you. यस्तै माया सपोर्ट गरिराख्ने साथीहरू। यो मुस्कान जुन छ नि, यो मुस्कान मतलब मेरो अनुहारमा सधैँ ल्याइराख्नु तपाईँहरू। अब जति दुःख भए पनि मुस्कान त खुसी त बस्नै पर्यो होइन साथीहरू। दुःख त अब कसलाई हेराउनु, दुःख हेरायो भने पनि कसैले बुझ्दैन नि त दुःख। त्यसैले म हाँसिरहेको छु साथीहरू, फ्री फ्ल्याङ छु म मान्छे। कुनै पनि कार्य गर्दा कसैसँग बोल्दा पनि मतलब रिस डाहा केही छैन म माथि, केही छैन। म कसैसँग न रिस गर्छु न केही गर्छु। जो छ आफ्नो ठाउँमा एकदम सही छ, म पनि सही नै छु। जे जस्तो भए पनि मेरो मनमा म आफ्नो ठाउँमा सही छु होइन। कसैलाई काखा पाखा गर्नु पनि हुँदैन, किनभने दुई दिनको जिन्दगी हो, हाँसी खुसी जिउनुपर्छ होइन साथीहरू। दुनियाँमा के लिनु छ, भगवान्ले हामीलाई पठाएको छ होइन धरतीमा, सबैसँग मिलेर बसौँ न, किन यताउति काखा र पाखा गर्ने। मसँग त्यो धारणा छैन। अनि मेरो दाइको बिहे अनि बाँकी नै छ होइन साथीहरू। दाइको बिहे भएपछि मलाई त सपोर्ट गर्नु भएन, ठिक छ, मसँग जति हुन्छ जे हुन्छ जस्तो हुन्छ म चाहिँ सपोर्ट गर्छु। म त्यस्तो मान्छे छैन, किनभने मलाई दुःख हेर्न मतलब म दुःख हेर्न सक्दिनँ, कसैको दुःख हेर्न सक्दिनँ होइन। सपोर्ट म चाहिँ गर्छु। दाइको बिहे छ नि त, अब दाइ मतलब बिहे गर्नुहुन्छ नि त, म चाहिँ सपोर्ट गर्छु होइन साथीहरू। उसले त गर्नु भएन, मतलब ऊ गरेको होइन, मतलब त्यति बेला चाहिँ सपोर्ट गर्नु भएन नि त, दुःख लाग्छ नि त, जसलाई पनि दुःख लाग्छ साथीहरू। तर म चाहिँ सपोर्ट गर्छु, जति हुन्छ जति सक्छु त्यति सपोर्ट गर्छु साथीहरू होइन। बिहेको दिन ठिकै छ साथीहरू। Thank you so much तपाईँहरूले मेरो फुल ब्लग हेरिदिनु भएकोमा। ओके साथीहरू, take care, love you all, tata, bye bye.